नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रेमशा सिलाकार। अमेरिका र इरानबीच जारी सैन्य तनावका बीच कैयौं पटक यस्ता खबरहरू पनि आए जसमा रुस र चीन मिलेर इरानलाई सहयोग गरिरहेको भन्ने दावी गरियो। कैयौं पटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो आशंका गरे भने पछिल्लो पटक युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले इरानलाई गोप्य जानकारी उपलब्ध गराएको दावी गर्दै ट्रम्पलाई यसको जानकारी दिए र ट्रम्पले पनि यसबारेमा अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सोध्छु भन्दै प्रेस मिटमै भनेका छन्। यता रुस र चीन दुवै देशले यी दावीहरू गलत भएको भन्दै आफूमाथिको आरोप अस्वीकार गर्दै आएका छन्। तर यसैबीच अहिले भने चीनले इरानलाई अरबौंको हतियार दिन लागेको खुलेको छ। खासमा चीनले खाडी युद्धमा इरानको पल्ला भारी होस् भन्ने उद्देश्यले इरानको हवाई सुरक्षालाई बलियो बनाउनका लागि परेको हो। मिडिया रिपोर्टका अनुसार इरानले आगामी केही सातामा चीनबाट ठूलो संख्यामा काँधमा राखेर हान्ने खालको आधुनिक एयर डिफेन्स मिसाइल अर्थात् म्यानप्याड्स भित्राउँदैछ। पाकिस्तानी न्युज पोर्टल समा टिभीका अनुसार यो सम्झौता अन्तर्गत इरानलाई चीनले आफ्नो QW-12 र FN-16 जस्ता मिसाइल प्रणालीहरू दिन सक्छ। यसको खेपमा 300 देखि 400 मिसाइल सिस्टम हुन सक्छन्। तर चीनले भने यो खबरको खण्डन गरेको छ। चीनको विदेश मन्त्रालयले भनेको छ कि हतियारहरूको आपूर्तिसँग जोडिएका सबै रिपोर्टहरू निराधार हुन् र बेजिङले सधैँ शान्तिको समर्थन गर्ने पनि उसले बताएको छ। रिपोर्टका अनुसार हालैको महिनाहरूमा अमेरिका र इजरायलका तर्फबाट इरानका कैयौं सैन्य ठेगानाहरूमा भएको हमलापछि उसको एयर डिफेन्स सिस्टमको कमजोरी देखिएका छन्। यसपछि इरानले आफ्नो छोटो दूरीको हवाई सुरक्षा प्रणालीलाई मजबुत पार्ने निर्णय गरेको छ। यदि यो रिपोर्ट सत्य हो भने हालैका वर्षहरूमा इरानको यो सबैभन्दा ठूलो सर्ट रेन्ज एयर डिफेन्स सम्झौता हुन सक्छ। चिनिया विदेश मन्त्रालयले खण्डन गरेपछि यो सम्झौता हङकङको कम्पनी झोङझिङ बाओसाङ इन्टरनेसनल इन्भेस्टमेन्ट मार्फत भएको रिपोर्टमा दावी गरिएको छ, जसले इरानी अधिकारीहरू र चिनिया सप्लायरका बीच मध्यस्थको भूमिका निभाएको हो। रिपोर्टमा दावी गरिएको छ कि यी मिसाइलहरूको पहिलो खेप चीनको उरुम्की सहरबाट हवाई मार्ग हुँदै पठाइनेछ, त्यसपछि पाकिस्तान हुँदै इरान पुर्याइन सक्छ। तर यो खबरमा पनि पाकिस्तानको सेनाले खण्डन गरेको छ। उसको जनसम्पर्क विभागले चीनबाट इरानसम्म एयर डिफेन्स हतियार पुर्याउनमा पाकिस्तानको कुनै पनि भूमिका नरहने बताएको छ। यी सबका बीच जुन हतियारको चर्चा भइरहेको छ, म्यानप्याड्स, यो एक आधुनिक प्रविधि हो जसको माध्यमले काँधमै राखेर मिसाइलहरू युद्ध दौरानमा हानिन्छ, जुन निकै प्रभावकारी मानिन्छ। यसलाई सजिलै गरी एक स्थानबाट अर्को स्थानमा लग्न सकिन्छ र कम संख्यामा रहेका सैनिकहरूले पनि यो चलाउन सक्छ। यही कारण हो कि दुश्मनले यसलाई सजिलै निशाना बनाउन सक्दैन। QW-12 र FN-16 जस्ता मिसाइलहरू इन्फ्रारेड प्रविधियुक्त हुन्छन् र कम उचाइमा उडिरहेका लडाकु विमान, हेलिकप्टर र ड्रोनलाई निशाना बनाउन सक्षम छन्। इरानले चीनबाट यो हतियार ठूलो संख्यामा पायो भने आगामी युद्धमा पनि उसले आक्रमण व्यापक र भीषण पार्न सक्छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानमा आक्रमण गर्नु नै एक मात्र अप्सन रहेको बताएका छन्। मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्हाइट हाउसमा भएको भेटवार्तामा उनले सोही कुरा ट्रम्पलाई पनि सुझाएका हुन्। फेब्रुअरीमा इरान विरुद्ध युद्ध सुरु भएपछि यो नेतान्याहु र ट्रम्प बीच पहिलो भेटवार्ता हो। इजरायलको च्यानल 12 को रिपोर्ट अनुसार नेतान्याहुले ट्रम्पसँगको एक्ला एक्लैको बैठकमा इरानका बारेमा नयाँ गोप्य जानकारी पनि दिएका छन्। च्यानल 12 को रिपोर्ट अनुसार इजरायलले इरान विरुद्ध फेरि सैन्य कारवाही गर्नुपर्ने भएको नेतान्याहुले बताएका छन्। रिपोर्टमा एक अधिकारीलाई उद्धृत गर्दै भनिएको छ, नेतान्याहुको भनाइ छ कि इरानमा पुनः हमला गर्ने बाहेक अर्को विकल्प छैन। यसमा ती स्थानहरूमा हमला गर्नुपर्ने कुरा नेतान्याहुले गरेका छन् जहाँ पहिला हमला गरिएको थिएन। यसका साथै ती ठेगानाहरू जुन इरानले पुनः बनाएको छ, साथै यस्ता लक्ष्य जसले सरकारको स्थिरतालाई हल्लाउन सक्छ तिनलाई पनि टार्गेट गर्न सकिने नेतान्याहुले ट्रम्पलाई सुझाएका छन्। अधिकारीका अनुसार इजरायलले वासिङटनलाई केवल आफ्नो आकलन वा सुझाव मात्र दिएको हो। इरान विरुद्ध अपरेसनका लागि अमेरिकामाथि सक्रिय रूपले दबाव दिएको होइन। इजरायली अधिकारीले च्यानल 12सँग भने, हामी एक महत्त्वपूर्ण चरणमा छौँ। राष्ट्रपति ट्रम्पले छिट्टै आगामी दिनमा के गर्ने भन्ने तय गर्नेछन्। हामीले उनीमाथि दबाव दिएका छैनौँ, तर हामी सत्यबाट भाग्न सक्दैनौँ। नेतान्याहुले इजरायलको पक्षमा राखेका छन्। मंगलबार ट्रम्पसँग छलफलपछि नेतान्याहुले यसलाई सुखद र अहिलेसम्मको सबैभन्दा राम्रो वार्तामध्ये एक भएको पनि प्रतिक्रिया दिए। व्हाइट हाउसले पनि वार्तालाई सार्थक र सकारात्मक भनेको छ। ट्रम्पलाई नेतान्याहुले इरानमा हमला गर्नु नै अन्तिम विकल्प हो भन्ने सुझाव दिइरहँदा र चीनले पनि इरानलाई हतियारहरू दिने चर्चा चलिरहँदा यता क्षेत्रीय युद्धबाट जोगिन खोजेको साउदी अरब भने अब तीन मोर्चाबाट घेराबन्दीमा परेको छ।
विगत 5 महिनादेखि पश्चिम एसियामा बढ्दो द्वन्द्वबाट आफूलाई टाढा राख्ने प्रयास गरिरहेको साउदी अरब अहिले भने युद्धको केन्द्रतर्फ तानिएको देखिएको छ। इरानसँग कूटनीतिक सम्पर्क कायम राख्दै क्षेत्रीय तनाव कम गर्ने नीति अपनाएको साउदी अहिले इरान समर्थित इराकी सशस्त्र समूह तथा यमनका हुती विद्रोहीबाट एकैसाथ सुरक्षा चुनौती सामना गरिरहेको छ। पछिल्ला घटनाक्रमले साउदी अरबलाई केवल आफ्नो रक्षा गर्ने अवस्थाबाट प्रत्यक्ष सैन्य कारवाहीमा उत्रिन बाध्य बनाएको विश्लेषकहरूको भनाइ छ। यही हप्ता यमनका हुती विद्रोहीले साउदी तेल पूर्वाधारलाई लक्षित गर्दै मिसाइल आक्रमण गरे। त्यससँगै इराकमा सक्रिय इरान समर्थित समूहहरूले ड्रोन मार्फत साउदीका रणनीतिक पूर्वाधार र राजनैतिक रियादलाई निशाना बनाउने प्रयास गरेका थिए। यसबीच इरानबाट आएका चेतावनीपूर्ण अभिव्यक्तिहरूले क्षेत्रीय तनावलाई अझ बढाएको छ। मंगलबार बिहान साउदी अरबले अमेरिकासँग संयुक्त रूपमा इराकको पूर्वी क्षेत्रमा रहेका इरान समर्थित सशस्त्र समूहका अड्डाहरूमा हवाई आक्रमण गरेपछि रियादले अब केवल रक्षात्मक नीति मात्र नअपनाउने स्पष्ट संकेत दिएको छ। साउदी रक्षा मन्त्रालयले यी कारबाही आफ्नो तेल पूर्वाधारमाथि भएका लगातार आक्रमणको प्रत्युत्तर भएको जनाएको छ। साउदी अरबले पछिल्लो दशक आफ्नो अर्थतन्त्रलाई तेलमा मात्र निर्भर नराखी विदेशी लगानी आकर्षित गर्ने, पर्यटन विस्तार गर्ने र आधुनिक उद्योग विकास गर्ने लक्ष्यसहित व्यापक आर्थिक रूपान्तरण कार्यक्रम अघि बढाइरहेको छ। यही रणनीतिका कारण उसले इरानसँगको सम्बन्ध सुधार प्रयास गरेको थियो। सन् 2023मा चीनको मध्यस्थतामा भएको सम्झौतापछि दुई देशबीच कूटनीतिक सम्बन्ध पुनः स्थापित भएको थियो। तर अहिलेको युद्धले यो रणनीतिलाई गम्भीर चुनौती दिएको छ। क्षेत्रीय अस्थिरताले विदेशी लगानी, पर्यटन, ऊर्जा निर्यात र दीर्घकालीन विकास योजनामाथि नकारात्मक प्रभाव पर्न थालेको छ। सुरक्षा जोखिम बढ्दै जाँदा आर्थिक रूपान्तरणको महत्वाकांक्षी कार्यक्रम पनि दबावमा परेको छ। सैन्य विश्लेषकहरूका अनुसार साउदी अरेबियाले अहिले तीन फरक दिशाबाट चुनौती सामना गरिरहेको छ। दक्षिणतर्फ यमनका हुथी विद्रोही सक्रिय छन्। उत्तरतर्फ इराकमा रहेका इरान समर्थित सशस्त्र समूहहरूले ड्रोन तथा अन्य हतियार प्रयोग गरिरहेका छन्। पूर्वतर्फ फारसी खाडी पारी इरानसँग प्रत्यक्ष तनाव कायम छ। साउदी अरबले पछिल्ला वर्षहरूमा आधुनिक लडाकु विमान, मिसाइल प्रतिरक्षा प्रणाली तथा निगरानी प्रणालीमा अरबौं डलर लगानी गरेको भए पनि देशको विशाल भूभाग, लामो समुद्री तट र देशभर फैलिएका तेल पूर्वाधारको सुरक्षा चुनौतीपूर्ण मानिन्छ। सप्ताहान्तमा हुथी विद्रोहीहरूले लाल सागर किनारमा रहेका दुई साउदी तेल प्रशोधन तथा भण्डारण केन्द्रलाई लक्षित गर्दै मिसाइल प्रहार गरे। उपग्रह तस्बिरहरूले यमनको सीमासँग नजिक रहेको जाजन क्षेत्रमा रहेको एक ऊर्जा केन्द्रमा उल्लेखनीय क्षति पुगेको संकेत गरेका छन्। यसअघि हुथीहरूले लाल सागरमा सञ्चालनमा रहेका दुई साउदी तेल ट्याङ्करमाथि पनि आक्रमण गरेका थिए। त्यसपछि उनीहरूले बाब अल मन्देब जलमार्ग हुँदै साउदी जहाज आवजावतमा अवरोध गर्ने घोषणा गरे। त्यसपछिका दिनहरूमा अर्को साउदी जहाजमाथि पनि आक्रमण गरिएको दावी छ। स्ट्रेट अफ हर्मुज क्षेत्रमा युद्धका कारण जोखिम बढेपछि साउदी अरबले आफ्नो धेरैजसो तेल निर्यात लाल सागरका बन्दरगाह मार्फत गर्न थालेको थियो। विशेष गरी यान्बु बन्दरगाहबाट एसियाली बजारतर्फ जाने मार्ग अहिले साउदीका लागि अत्यन्त महत्त्वपूर्ण बनेको छ। तर बाब अल मन्देब जलमार्गमा हुथीहरूको गतिविधि बढेपछि यही वैकल्पिक मार्ग पनि जोखिममा परेको छ। विश्लेषकहरूका अनुसार आगामी 3 वर्षभित्र लाल सागर मार्फत दैनिक करिब 90 लाख ब्यारल तेल निर्यात गर्ने साउदी योजनामाथि अहिले प्रश्न उठ्न थालेको छ। उता अमेरिका र साउदी अरेबियाले इराकका 7 प्रान्तमा गरेको संयुक्त हवाई आक्रमणमा कम्तीमा 20 जना इराकी लडाकु मारिएका छन्, 32 जना घाइते भएका छन्। यसैबीच केही दिनयताको तुलनात्मक शान्तिपछि इरानले जोर्डन स्थित अमेरिकी सैन्य अड्डालाई लक्षित गरी क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। जोर्डनको सेनाले भने बुधबार बिहान प्रहार गरिएका 5वटा क्षेप्यास्त्र खसालेको दावी गरेको छ। युद्धसँगै बढ्दो तनावबीच हर्मुज जलडमरू मध्येको आवतजावतको व्यवस्थापनबारे पनि विवाद चर्किएको छ। इरानले ओमानले अघि सारेको जलमार्ग विभाजनको प्रस्ताव अस्वीकार गर्दै जलडमरूको आगमन मार्गमा पूर्ण नियन्त्रण र प्रस्थान मार्गमा आंशिक नियन्त्रण हुनुपर्ने माग राखेको छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।